27 तारिक बुधबार 2025। ल, म चाहिँ घर उकालो जाँदैछु अविस्नालाई यो कानको डाक्टर देखाउनु लागि। हेरौँ अब के हुन्छ, प्रभुको के इच्छा छ होइन। प्रार्थनाहरू पनि सबैले गरिराख्नु भएको छ। अब यस्तो पनि त हुन्छ है। हामीले यो बुझ्नु जरुरी छ, कोही क्रिस्चियनहरू सफलता हुँदै हुँदै है, जे गरे त्यो हुँदै हुँदै फल्दै फुल्दै शरीरमा बढ्दै जान्छ। कोही क्रिस्चियनहरू एकदमै गरिबी अवस्थामा भएर नि जतिकै मेहनत परिश्रम गर्दा पनि त्यही अवस्थामा नि उहाँहरू मृत्यु हुँदछन्। कति रोगको लागि उनीहरू जीवनभरि के गर्छन्, दबाई खान्छन्, तरै पनि उहाँहरू के हुँदैनन्, रोग निको हुँदैनन् है। घरि अर्को पछि अर्को, अर्को पछि भइरहन्छन्। तर हामीले अयुबको जीवनमा देख्छौँ, अयुबको हामीले आसानीले नै हामी के गर्छौँ, एउटा भन्नुपर्दा जीवनको गवाहीलाई हामीले यसो हेर्दा हेर्छौँ, सुन्छौँ पनि। त्यस्तो दुःख कष्ट खपे अयुबले, अन्तमा उहाँले सबै त्यो गुमाएको कुरोहरू पाए है। अनि उहाँ एउटा संसारमा एकदमै धनवान फेरि हुनुभयो होइन। तर कुरो यहाँ छ, हामी चाहिँ फेरि त्यो एउटा असफलता पछिको सफलता पनि आउँछ भन्ने हामी एउटा त्यो आशा लाग्छ है। जस्तै अयुबलाई जतिको रोग कसलाई लागेको थियो होला र होइन। तर अयुबको जीवनलाई हेर्दाखेरि जे होस् अयुबले पछिबाट चाहिँ के पायो, उसले सक्सेस पायो है। उहाँले गुमाएको कुरोहरू सबै फिर्ता भयो भन्ने कुरोहरू होइन। तर यो समयहरूमा अब जुन प्रकारले मेरो परिवारको जीवनहरू पनि चलिरहेको छ, हुँदै त भइरहेको छ है। भलै अयुब जतिको नपुग्यो, पुगेको छैनौँ, तरै पनि मैले अनि हामीले चाहिँ यस्तो प्रकारले बुझ्ने समय छ र यसरी बुझ्नुपर्ने कुरो रहेछ। अब अयुबलाई हेरेर हामी सबै कुरो देख्छौँ अन्तमा हामी, किनभने अयुबको गवाही, अयुबको कुरोलाई हामीले भन्दै गर्दाखेरि जतिको भए पनि अयुबको विषयमा हामीले पहिल्यैबाट चाल पाएको छौँ उसले सक्सेस पाएको छ भनेर है। अब त्यो जुन घटना छ त्यो घटना विषयमा छ र आज हामी अयुबको विषयमा आसानीले त्यो कुरा हामी भन्छौँ पनि है, कसैलाई एउटा सान्त्वना दिन्छौँ। तर प्रिय, नआउनु पनि सक्छ यस्तो सक्सेस, असफलता पछाडिको सक्सेस पनि नआउनु सक्छ। कसरी? अब मैले अघि भने नि, कोही गरिबी भएरै मर्नुपर्ने, क्रिस्चियनहरू पनि, विश्व प्रभुको जनहरू पनि। तर सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ भने, म लाजरसलाई देख्छु नि, ऊ त त्यो घावै घाउ भएको है, त्यो लाजरस थियो, ऊ त गरिबी अवस्थामै मऱ्यो नि त। तर अन्तमा उसलाई चाहिँ स्वर्गमा अब्राहमको काखमा हामीले भेटाउँछौँ। यो होइन कि हाम्रो इसाई जीवन चाहिँ सक्सेस आउँछ भनेर हामीले एउटा आशावादी पनि हामी बन्नु हुँदैन। तर मृत्युपछिको जीवन चाहिँ यो आशावादी, पक्का आशा खालि होइन, निश्चयता हाम्रो छ। किनभने त्यो निश्चयता शरीरमा होइन, हामीले आत्मामा गरेका छौँ। र शरीरको निश्चयता हामीले प्राप्त गर्नु हो भने हामी त्यो धनवान व्यक्ति जस्तै, भण्डारी जस्तै, उसले पनि उपवास प्रार्थना गरिरहेको थियो है, उसले पनि सबै गरिरहेको थियो, दिनुपर्ने दशांश भेटी सबै दिइरहेको थियो, संसारमा जे जे हुन्छ गरिरहेको थियो। तर तिम्रो धन, जय मसीह, जय मसीह, उसको धन दौलतहरू चाहिँ उसले के गरिरहेको थिएन, उसले त्याग्न सकेन नि, होइन। यस्तै प्रकारले आज ए हाम्रो नानीहरूको फोटो सेसन, हामी सिलगढी जाँदै गरेको अहिले। ल छिटो आइज है नानी। अनि मलाई लाग्छ हाम्रो चाहिँ यो जब हामीले शरीरको निश्चयतालाई बुझ्छौँ नि, शरीरको इसाईको जीवन चाहिँ एउटा शरीरमा सक्सेस बुझ्छौँ नि, तब हामी होसियार रहनुपर्छ। शरीरमा सक्सेस हुँदा पनि हामी धन्यवादी, नहुँदा पनि धन्यवादी। जसरी लाजरसले प्रभुलाई कहिले पनि के गरेन, अधन्यवादी भएन। र त्यो अब्राहमको काखमा मृत्युपछि त्यो धनी र गरिब मान्छे मर्दाखेरि त्यो धनी मान्छे नरकमा छ, अब्राहमको काखमा चाहिँ लाजरस छ। मैले यही भन्नु चाहेँ। र आज विशेष हामी पनि चाहिँ गइरहेको छौँ। मैले पनि यसरी बुझेको कारणले गर्दाखेरि अब मलाई अरू भन्नु केही पनि छैन। र प्रार्थनामा याद गरिदिनुहोस् हामीलाई एकदम के होस्, हामी सामर्थ्य साथमा प्रभुको सामर्थ्यमा हामी जान सकौँ, हामी हिँड्न सकौँ। जसरी
स्टिफनसलाई
ढुङ्गा मुढा गरिरहेको थियो, कुटिरहेको थियो, तर पनि उसको अनुहार कति चम्किलो थियो। उसलाई शरीरको मृत्युदेखि डरै थिएन, तर आत्मा परमेश्वरसँग मेल भएको कारणले गर्दाखेरि ऊ त्यस समयहरूमा पनि रमाउन सकेको थियो, खुसी हुन सकेको थियो। नत्र को चाहिँ खुसी हुन सक्छ हौ त्यस्तो समयमा? हेर्नुहोस् त। ल, आजलाई यहाँसम्म, आजलाई यति नै। सबैलाई जय मसीह।
आज भनेर चाहिँ हामी सिलगढी जाँदै हो। यता हेर्न नि, दुई तिनजना जाँदै अब हेरौँ। यहाँ हाम्रो ट्रेन पनि जाँदै। सेरा दाजु पनि आइपुग्नु सक्नु भएको छ। हेर त कस्तो मजाले आएको पत्ती। अन्त पत्ती, मधेसको पत्ती चाहिँ यसरी हुन्छ र है। हामी चाहिँ हस्पिटल जाँदै आज छोरी अवसनालाई लगेर जाँदैछौँ। हामी चाहिँ सेरा दाजु सिङ्गरीतामबाट हुनुहुन्छ, अनि हाम्रो मेरी, म, अविस्ना जाँदैछौँ। दार्जिलिङ, अब दार्जिलिङ। सालबारी। अहिले चाहिँ हामी सिलगढी आइपुग्यौँ है, जङ्सन आइपुग्यौँ हामी होइन। अनि हामी चाहिँ यहाँनिर टोटोमा सेरा दाजु हुनुहुन्छ। ल हामी चाहिँ अब हस्पिटलतर्फ जाँदैछौँ। मानन्द ब्रिज, आनन्दलोक हस्पिटल चाहिँ हुँदैछ। आनन्दलोक हस्पिटल पनि आइपुग्यो। यहाँ बिपी चेक गर्नुपर्ने रहेछ। अहिले चाहिँ हामीले डक्टरको प्रिस्क्रिप्सनहरू लिएर आएको छौँ होइन। अन्त हामी चाहिँ यसो खाजा खानुको लागि निस्किरहेको छौँ। यहाँ अघि चाहिँ सेरा दाजु हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ अहिले माउन्ट हर्मन।
माउन्ट हर्मन।
डल्ले। यो जग्गालाई चाहिँ के भन्छ तपाईँको?
यो तपाईँको उयो, यसलाई चाहिँ आनन्दलोक एरिया भन्छ।
ए, अब चाहिँ ल, हामी चाहिँ यहाँ मोमो बनाउनु। ल, हामी चाहिँ खानाको लागि आएको यहाँ होटल रहेछ होइन। यहाँ देखिहाल्नुहुन्छ अघि के के चाहिँ पाइँदो रहेछ भनेर। हामी चाहिँ अहिले चाहिँ खाना खानु आएको छौँ हो। यहाँ पाइँदो रहेछ। लु, यहाँ आउनुहोस् है, आनन्दलोककै छेउमै नि अब। दाजु पनि आउनुहुँदैछ। आइज नानी। हामी चाहिँ खाना खान आएको। ए, यस्तो किन ल, त्यो मिलिसकेछ यहाँ त आइसक्रिमहरू त। ल चप्पाएरै खाँदैछ। ल मार्के चलेर पनि खाइदिन्छु अब। अनि म तपाईँहरूलाई हामी चाहिँ अब एकछिन खाना खान जानु पर्यो भनेर चाहिँ बाहिर आएको छु। नानीहरू चाहिँ अघि नै पुऱ्याइरहेको छु। तपाईँहरूलाई हाम्रो जो जो होटल भन्छ होइन, यहाँ भने चाहिँ यहाँ आनन्दलोक भयो। यहाँबाट टक्कै मोडिनु पर्यो हो, यहाँबाट टक्कै मोड्यो। आनन्दलोक चाहिँ यहाँ छ होइन, यसको मुनिपट्टि चाहिँ म छु। अब म जाँदैछु होइन, तपाईँलाई लोकेसन देखाउँछु ल हाम्रो जो जो होटलको। हेर्नुहोस् हो, रहेछ आउँदैछ हो। अब हामी चाहिँ यहाँ आइरहेको छौँ खाना खानु। नानीहरूलाई चाहिँ यहाँ लिएर आएको नि, तपाईँलाई देखाएको नि होइन। हाम्रै नेपाली भाइ बहिनीको रहेछ। यहाँ चाहिँ रहेछ हौ जो जो। यो रोड भयो ऊ पर होइन, यहाँबाट सट्टै आउनुहोस्, आएर चाहिँ टक्कै जो जो होटल यहाँ आउनुहोस् होइन। हाम्रो नानीहरू अघि बसिसकेको छ। ल खाना हाम्रो यहाँ खानामा आइसकेको छ। हाम्रो मेरियल चाहिँ चाउमिन खाने भयो, हामी चाहिँ यहाँनिर चिकन राइस हामी खाँदैछौँ होइन। ल ल दाजु है, आउँ है।
ल
हुन्छ ल, खाना मिठो दाजु?
दामी दामी दामी।
दामी। ल मिठो भयो मेरी। अहिले चाहिँ हामी 3 नम्बरमा परेको छौँ। अन्त यहाँ चाहिँ बसिरहेको छ मेरी, उपर बसिरहेको छ, सेरा दाजु पर हुनुहुन्छ। फाइनली अब हामीले दबाई किन्नु आइरहेको छौँ। यहाँनिर दबाई किन्दैछ दाजुले, किन्नु हुँदैछ। ल फाइनली हामी अब निक्लिसक्यौँ, डक्टर देखाएर निक्लिसक्यौँ। हाम्रो दाजु, हाम्रो नानी मेरी अघि जाँदैछ है। अब यहाँ अवेशनाले जुस खाने रे। अवेशना मौसमीको जुस खाने खै बनियो?
त्यता खेतिनु आवाज।
ल मौसमीको जुस खाने रे नि त। तपाईँ पनि लिनुभएको हुन्थ्यो नि।
अब गरममा चाहिँ जति यस्तो खायो त्यति राम्रो है शरीरको।
हो एकदम फाइदामन्द हो। बेच्नेलाई झन् दामी हो नि, बिक्री भइबस्यो भने झन्। अब चाहिँ हामी कता गएको?
अब हामी जङ्सन
जङ्सन गएको रहेछ है हामी। अब घर
घरपट्टि आएको, घरपट्टि अब अवस्थाको सक्यो कि अब घरपट्टि आएको।
अब घरपट्टि जाने। ल
अब हामी गएको है। अब 10 दिन बाद बोलाएको छ है।
हुन्छ दाजु,
अब हामीलाई 10 दिन बाद बोलाएको छ फेरि।
हजुर हजुर हजुर
आज डक्टरसँग भेट भयो है। डक्टरले राम्रोसँगले हामीलाई चच्यौँ अवस्थाको। अब हामीलाई फेरि आफ्टर 10 डेज चाहिँ फेरि बोलाउनु भएको छ।
हजुर हुन्छ 10 दिन हुन्छ।
अब 10 दिन बाद पछि आउँछौँ, फेरि भेटौँला है।
हस् हुन्छ। ल ल जयमसीह। ल 10 दिन बाद हामी आउनेछौँ फेरि।
पचेन भने त रिङ्गाटा चल्छ नि त होइन अङ्कल?
अब भने चाहिँ हामी जाँदैछौँ। र स्पेसली हामीलाई प्रार्थना गर्नुहुने सबैलाई हामी यो भिडियो मार्फत धन्यवाद हामी भन्दछौँ।
पचेन भने चाहिँ रिङ्गाटा चल्थ्यो, तर हजुर, त्यसरी खान्थ्यो। घिउहरू एउटा दुधको सोपहरू नि पुरा खान्थेँ।
हजुर प्रार्थना गरिदिनु भयो, डक्टर भेट्न सक्यौँ।
अन्त किन छोड्यो?
अब हामी 10 दिन बाद
त्यहाँदेखि चाहिँ बाहिर बाहिर खानेको होइन, घरदेखिको।
डक्टरले बोलाउनु भएको छ, फेरि पनि प्रार्थना गरिदिनु। उसको कानको जाँचहरू भयो,
त्यहाँदेखि चाहिँ अलिकति
त्यहाँबाट पनि नराम्री नराम्री हुँदै गएको।
अब दबाईहरू लिएर आएको छौँ।
त्यहाँदेखि चाहिँ त्यस्तो खान्थेँ।
र स्पेसली हामी हाम्रो दाजु सेरा दाजुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि उहाँले यो एउटा बोझ राखिदिनु भयो,
अहिले पनि मिट खायो त राम्रो छ।
केराहरू मैले 6-7वटा हो, अन्डा पचाउनु हुँदैन होला अङ्कल, 6वटा जस्तो खान्थेँ होला।
जो चाहिँ उहाँको यस्तो एउटा अमूल्य समय हामीसँग दिनुभयो, जसको कारणले गर्दा आज हामी उहाँको निर्देशमा नै आज हामी यहाँ आयौँ।
अन्डा केराहरू त नि मैले कति खाँदै केरा सबै पच्थ्यो।
हामी एकदमै उहाँप्रति हामी आभारी छौँ, हामी धन्यवादी छौँ।
मन्दारा त मगाएर घरकै केरा पनि सक्यो हो, मन्दारा पनि फ्रेसै ल्याइदिन्थ्यो मेरो लामाले।
र उहाँले गर्नुभएको यो ठुलो हामीप्रति हामी छोरी अवस्थाको निम्ति हामीप्रति गर्नुभएको एउटा अमूल्य प्रेम माया अनि सपोर्ट गर्नुभएको निम्ति हामी हृदयको तर्फबाट हामी उहाँलाई धन्यवाद दिन्छौँ।
जे होस् होइन, त्यति बेलाको पनि राम्रो थियो, अहिले पनि राम्रो छ है। नाममा 64 महिना हो, 63 महिना, 62 भनौँ न, लुगासुगा
र यसरी हामी सबै आज यो डक्टर देखाएर जाँदैछौँ।
जे होस् राम्रो बाटो डक्टर कि।
एकदम धन्यवाद छ, धन्यवाद भन्न चाहन्छु। विशेष हामी सेरा दाजुलाई हामी एकदम हृदयको तहबाट हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले अति नै महत्त्वपूर्ण एउटा अमूल्य हामीलाई समय दिनुभयो, जसको निर्देशमा एउटा उहाँले हामीलाई आज यहाँ हस्पिटल ल्याउनु, डक्टरसँग भेटघाट गर्न अनि साथै उहाँ एउटा बोझ राखिकन हामीसँग आउनुभयो। हामी उहाँको यस्तो व्यस्तताको समयमा भए पनि
स्टफहरू क्रिमहरू लाएर होइन कि नेचुरल घरको स्किन केयर हुन्छ नि, एलोभेराहरू त्यस्तोहरू हुन्छ नि।
हामी उहाँप्रति हामी एकदमै धन्यवादी छौँ।
अब भने चाहिँ हामी घरतर्फ लागेको। हाम्रो युरेनस नानी पनि आइसकेको छ। अघि हाम्रो सेरा दाजु हुनुहुन्छ। आमा, यहाँनिर हाम्रो दुईजना। अब चाहिँ हाम्रो यात्रा दार्जिलिङतर्फ सुरु भयो। वीर गोर्खालीहरू पनि जाँदैछ बरु। दार्जिलिङ मोड। अहिले चाहिँ हामी सुकुना आइपुग्यौँ। माथि देख्दैछ न खरसाङ त हेर त डाँडा। बेलुकीको समय चाहिँ यस्तो भइरहेको छ है। हामी आइपुग्यौँ, खरसाङ आइपुग्यौँ। अब सिलगढी केही पनि देख्दैन। यस्तो छ। खरसाङ आइपुग्यौँ हामी चाहिँ कि। म चाहिँ यो हेर्नु खरसाङ टिभी टावर हेर्नु, मुनि फेदमा देखेकै छैन। ल, उठ्न आँट्यो, हामी जाँदैछौँ दार्जिलिङको ट्रेन। ल, अब हाम्रो दाजुहरू जानुहुँदैछ घर हामीलाई छोडिकन हो। ल, हाम्रो दाजुहरू जानु जानुहोस् है।
ए, हवस्, हुन्छ।
ल, हुन्छ, जानुहोस्। ल, हुन्छ, धन्यवाद।
हवस्, हुन्छ।
ल, हाम्रो यी भाइहरू जानुहुँदैछ अब। यी यता हाम्रो बदमताम घरसम्म पुरा छोड्न आउनु भएको थियो। हवस्, हुन्छ, जय मसीह।
ल भाइ, जय मसीह, ल।
हुन्छ, जय मसीह। फाइनली हामी चाहिँ अब घर आइपुग्यौँ।